ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी लक्ष्मी जयन्ती विशेषमा छौँ। लक्ष्मी प्रसाद देवकोटालाई सम्झिरहेका छौँ। महाकविको स्मरणमा कविताहरू वाचन गरिरहेका छौँ। कविताहरू वाचनको क्रमलाई निरन्तरता दिँदै म अब गजलकार तथा कवि ललिजन रावलजीलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
देवकोटाको सम्मान र सम्झनामा म आफ्नो अर्को गजल वाचन गर्दैछु। आफै मात्र भोग खाने देउता कोटी कोटी, आफै मात्र भोग खाने देउता कोटी कोटी, तावा माथि भोक पाक्छ पाक्दैन खै रोटी। आफै मात्र भोग खाने देउता कोटी कोटी, तावा माथि भोक पाक्छ पाक्दैन खै रोटी। यति सानो मुलुकमा कुरा मात्रै ठुला, यति सानो मुलुकमा कुरा मात्रै ठुला, काम हैन कुरामा नै अल्झ्यौं सयौं चोटी, तावा माथि भोक पाक्छ पाक्दैन खै रोटी। सिङ्गापुर र स्विजरल्यान्डका स्वप्न कति बाँड्छौ, सिङ्गापुर र स्विजरल्यान्डका स्वप्न कति बाँड्छौ, पीडा बोकी रुन्छन् यहाँ कर्णाली र डोटी। तावा माथि भोक पाक्छ पाक्दैन खै रोटी। सिङ्गापुर र स्विजरल्यान्डका स्वप्न कति बाँड्छौ, पीडा बोकी रुन्छन् यहाँ कर्णाली र डोटी। रक्त चन्दन तस्करीमा रातै बिते पनि, रक्त चन्दन तस्करीमा रातै बिते पनि, बिहानीमा टीका लाउँछौ चन्दन घोटी घोटी। तावा माथि भोक पाक्छ पाक्दैन खै रोटी। दुःख कष्ट मलाई मात्र किन भनी सोद्धा, दुःख कष्ट मलाई मात्र किन भनी सोद्धा, अर्ती दिँदै भन्छौ त भाग्य नै हो खोटी। तावा माथि भोक पाक्छ पाक्दैन खै रोटी। हिउँ पग्लिएर अब आगो बग्न सक्छ, हिउँ पग्लिएर अब आगो बग्न सक्छ, पानी भित्रै लुक्छौ कति कति चाल्छौ गोटी। तावा माथि भोक पाक्छ पाक्दैन खै रोटी। सुख सयल आफूलाई स्वप्न अरूलाई, सुख सयल आफूलाई स्वप्न अरूलाई, बाँड्नेको हुन् हिसाब पक्कै होला मोटा मोटी। आफै मात्र भोग खाने देउता कोटी कोटी, तावा माथि भोक पाक्छ पाक्दैन खै रोटी। आफै मात्र भोग खाने देउता कोटी कोटी। धन्यवाद।
धन्यवाद ललिजनज्यू। यहाँले तावामाथि भोक पाक्छ पाक्दैन खै रोटी भनेर साह्रै राम्रो गजल सुनाउनु भयो। अब म गोपाल प्रसाद पराजुलज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन अनुरोध गर्छु।
ईश्वरको हाँसो पाएको फुल छोएर नमार। म अब यो कविता प्रस्तुत गर्दछु। मृत्यु बदर। तिम्रो शब्दले बचाएन, वचनले बचाएन, तिम्रो समूह सहर र नामले पर निशाना लगाउने कुनै योद्धाको बन्दुकले बचाएन। तिम्रो विश्वासले र त्यसको व्याख्या गर्ने भाषणले बचाएन मलाई। तिमीले छ भनेको तिमीसँगको तिम्रो पाखुरा हात र तिमीले छैन भनेको कुनै अर्को अस्त्रले बचाएन। तर मलाई अहिलेसम्म बचाउने तिमीले छैन भनेको ईश्वर नै हो। तिम्रो सहरमा मलाई प्रवेश निषेध हुन सक्छ, तिम्रो घरमा मलाई प्रवेश निषेध हुन सक्छ। बिस्तारै पसिरहेछु मन्दिरमा, तिमीले विस्फोटन गरेर भत्काएका मन्दिरका इँटा पन्छाएर दर्शन गरिरहेछु मेरो भगवानलाई र हेरिरहेछु संसारलाई। तिम्रो स्वार्थले मलाई जोडेका र छोडेका निशानाहरूको यहाँ मलाई के नै सरोकार छ र? भगवानको प्रेमले मलाई जोडेको संसारसँगको मेरो नाता यति हो। यो संसारसँगको मेरो समीपता र दूरी यति हो। समयको घात मेरो छातीमा छ। छैन भने पनि त्यसले मलाई बचाएन। म गर्छु अर्को युद्धको तिमी घोषणा नगर। तिमीले भत्काएको मेरो भगवानको मन्दिर म बनाउँछु, तिमीले बनाएको छैन। धन्यवाद।
धन्यवाद यहाँलाई आफ्नो सुन्दर कविताका लागि। अब म कविता वाचनकै क्रममा छु। करुण थापाज्यूलाई आफ्नो रचना वाचनका लागि हार्दिक अनुरोध गर्छु।
हेलो, महाकविको यो जन्मदिनमा अर्को एउटा गजल प्रस्तुत गर्दैछु, महाकविलाई नै समर्पित कोमल एउटा गजल। तिमी छेउ छैनौ भन्ने, तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ। तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ। टुक्रिएको फुल हुमा बतासले चोट लाग्छ। टुक्रिएको फुल हुमा बतासले चोट लाग्छ। धेरै रोएँ जिन्दगीमा, धेरै रोएँ जिन्दगीमा, अब पत्थर हुन्छु भन्थे। धेरै रोएँ जिन्दगीमा, अब पत्थर हुन्छु भन्थे। यति कोमल मन छ कि कपासले चोट लाग्छ। यति कोमल मन छ कि कपासले चोट लाग्छ। टुक्रिएको फुल हुमा बतासले चोट लाग्छ। अँध्यारोमा बस्ने बानी परेपछि के लाग्छ र? अँध्यारोमा बस्ने बानी परेपछि के लाग्छ र? सानो सानो जुनकिरीको प्रकाशले चोट लाग्छ। सानो सानो जुनकिरीको प्रकाशले चोट लाग्छ। टुक्रिएको फुल हुमा बतासले चोट लाग्छ। कागजको हुन्थ्यो भने कसले टिप्थ्यो चुडाउँथ्यो? कागजको हुन्थ्यो भने कसले टिप्थ्यो चुडाउँथ्यो? फुललाई आफ्नै तनको सुवासले चोट लाग्छ। फुललाई आफ्नै तनको सुवासले चोट लाग्छ। घर पनि पर जस्तो लाग्छ मलाई किन होला? घर पनि पर जस्तो लाग्छ मलाई किन होला? तारा हुमा कहिलेकाहीँ आकाशले चोट लाग्छ। तारा हुमा कहिलेकाहीँ आकाशले चोट लाग्छ। ज्यानै दिँदा पनि तिमी कसम खाऊ भन्छौ अझै। ज्यानै दिँदा पनि तिमी कसम खाऊ भन्छौ अझै। तिमीले म माथि गर्ने विश्वासले चोट लाग्छ। तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ। टुक्रिएको फुल हुमा बतासले चोट लाग्छ। धन्यवाद।
धन्यवाद कवि करुण थापाज्यूलाई। ज्यानै दिँदा पनि अझै कसम खाऊ भन्छु। साँच्चै नै ज्यानै दिँदा पनि नपुग्ने, सिरै दिँदा पनि नपुग्ने, त्यसलाई अझ सानो भयो भन्ने या ठुलो भयो भन्ने यो खालको अहिलेको प्रवृत्ति विरुद्ध उहाँको जुन सशक्त प्रहार छ, यसका लागि फेरि पनि करुण थापाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म ममिला जोशीज्यूलाई, कवि ममिला जोशीज्यूलाई एउटा आफ्नो सृजना पस्किदिनको लागि आग्रह गर्छु।
धन्यवाद। देवकोटालाई कविता समर्पण गर्दै मेरो कविताको शीर्षक नगरवधुको वक्तव्य, बेचिएकी चेलीको वक्तव्य। अर्थात् एकादेशको कथामा वर्णित राजकुमार मेरा सोल्टी राजै, आज बेसरी हुरी चल्दा हुरिएर तिम्रो अगालोमा बेसरी बाँध।
आज बेसमारी आकाश गर्जिँदा उहिले तिम्रो छातीमा शिर लुकाएर गर्जनको सट्टा तिम्रो धड्कन सुनेको सम्झे। आखिर यात्रा त हाम्रो प्रेमकै जस्तो लागेको थियो, तर प्रेमको बहानामा कस्तो विचित्र पर्खाल अग्ल्यायो तिमीले। तिमीसँगै मेरा सारा सपनाहरू पर्खाल बाहिर परेका छन्। बुझ्यौ, एक दिन यो बडेमाको पर्खाल भत्काएर मबाट बिछोडिएका मेरा सारा सपनाहरू जरुर आफ्नै अगालोमा फर्काउनेछु। त्यतिन्जेलसम्म सानो बिरुवा जतनले हुर्काए जस्तै तीक्ष्ण कलमको पर्खाल अग्ल्याए पनि मेरा एकमुष्ट सपनाहरू सम्हालेर राख्न भनी कवि बासु शशीलाई भन्दिनु, कविलाई जस्तै मलाई पनि पर्खाल रत्तीभर मन पर्दैन। कविलाई जस्तै मलाई पनि पर्खाल रत्तीभर मन पर्दैन, तर कहिले काहीँ पर्खालको जवाफ पर्खाल अग्ल्याएर नै दिनु पर्दो रहेछ। सबै सबैलाई खुलेर भनिदिनु। सोल्टी राजै, तिमीले दिएको रातो गुलाफकै कसम, कुनै दिन तिमीले मलाई विश्वासको सिन्दुर भरेर यो पर्खालभित्र आफ्नै वधु बनाई भित्र्याएका थियौ, तर मेरो निधारमा नगर वधुको धप्पा लगाइदिएर तिमी कहाँ कहाँ उडिरह्यौ। मलाई बेचे पनि मसँगै तिमीले बेच्न नसकेको मेरै प्रेमको कसम, म पर्खालभित्र नरकमा यहाँ खोजिरहेँ। तिमी गाउँमा मेरै घरको आँगन भएर स्वर्गतिरै बेग मारे झैँ निर्लज्ज घुमिरह्यौ। राजै, अझै सुन्दैछु, आजै यतिखेर आफ्नो कोटको टाकमा अल्झिएका कपालका लामा रेसाहरूको फरफर तालमा तिमी महिला मन्त्रीको शपथ लिँदैछौ रे। तिमीलाई थाहा छ कि छैन, तिम्रो शपथमा झन्डा फरफराजै फरफराइरहेको त्यो कपाल त हाम्रो सुहागरातमा सिरानीमा झरेको प्रेमको चिनो भनी मैले नै तिम्रो कोटको टाकमा सिउरी दिएकी थिएँ नि। के गर्नु, सबैभन्दा ठुलो घात आफ्नाले नै गर्दा रहेछन्। आखिर डिएनए परिणाम किन उल्टो भइदियो, सूर्यलाई कुन्तीले सोध्याछ भनिदिनु। सानोमा आमाले नजर लाग्ला भनी कालो टीका लगाइदिनुहुन्थ्यो। सानोमा आमाले नजर लाग्ला भनी कालो टीका लगाइदिनुहुन्थ्यो। बिचरो फुच्चे कालो टिको तिम्रो जाली नजरको बडेमाको धब्बाले यसै छोपियो। आज म तिमीबाट लान्छित नगरवधु आफ्नै यौवनको सागरमाथि सम्पूर्ण मरुभूमि फैलिएकी छु र यो पर्खालभित्र आफ्नै जीवनको भुता कालो छाया बनेर आफैलाई तर्साइरहेछु। राजै, एक दिन मेरो जीवनको त्यही भुता कालो छाया तिमीलाई तर्साउन जरुर आउनेछ र तिम्रो गर्विलो कुर्सीमा शानले बस्नेछ। त्यतिखेर तिम्रा पापी आँखाले सत्य मलाई देख्ने छैनौ। सट्टामा मान्छे बसेर भर्खरै उठे जस्तो हल्लिरहेको आराम कुर्सी मात्र देख्नेछौ। त्यतिखेर तिमी डराएर भाग्दा द्वारमा सुरक्षार्थ तैनात तिम्रा द्वारपालहरू तिमीलाई हतकडी लाउन कुरिरहेका हुनेछन्। देख्ने बुझ्ने जो जो हुनेछन् सबैले यो सबसे खुसीको कुरा सर्वप्रथम गाउँमा सबसे दुखी मेरी आमालाई भनिदिनु। हो अचेल उज्यालोले मसँग पटक्कै आँखा जुधाउँदैन। हो अचेल उज्यालोले मसँग पटक्कै आँखा जुधाउँदैन। हो अचेल उज्यालोले मसँग पटक्कै आँखा जुधाउँदैन। मेरा आफन्तहरू पनि अचेल मसँग बोल्ने मनै गर्दैनन्। सायद उज्यालोले मलाई अति कुरूप देख्दो हो। सायद आफन्तले पनि मलाई आफ्नो इज्जतको उचाइसँग नमिल्ने पुड्को देख्दो हो। आमा, यतिखेर मेरो उचाइ स्वीकार गर्न नचाहने पुरुष बिनाको प्रकृतिमा, आमा यतिखेर मेरो उचाइ स्वीकार गर्न नचाहने पुरुष बिनाको प्रकृतिमा, गर्जनकारी हुरी बादल र नदीको सारथीमा आफैमा छिन्न भिन्न भएर, आफैमा धुजा धुजा फाटिएर या आफैमा उर्लिएर पक्किएर आफैमा कर्मको गाढा रङले मेरो भाग्यमा लागेको कालो धब्बा मेटाउन चाहन्छु र जरुर मेरो भाग्य रेखा आफैले कोर्न चाहन्छु। आमा, कुनै बेला मेरा कलिला हातले पूजा गर्ने गरेको देवी बस्ने थानीमा अब केवल कालो तिलक मात्र होइन, तिलकसँगै धारी र तरवार पनि कसै गरी सम्हालेर राखिदिनु। अन्तमा प्रिय सोल्टी राजै, प्रेम र अहम एउटै सिरानीमा कहिल्यै चैनले निदाउन सक्दैन नि।
जीवनको सहयात्रा हिँडिरहेका सबै सबैलाई भनिदिनु। धन्यवाद।
धन्यवाद कवि ममिला जोशीलाई आफ्नो सशक्त प्रस्तुति, पर्खाल मन नपराउने तर जस्तालाई तस्तै जवाफ दिनु पर्यो भने तिम्रो भन्दा पनि अग्लो पर्खाल उभ्याएर देखाइदिने चुनौती जुन कविता मार्फत व्यक्त गर्नुभएको छ, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। कवि डाक्टर रामप्रसाद ज्ञवालीतर्फ जान चाहन्छु र महाकवि देवकोटाप्रति समर्पित आजको यस कार्यक्रममा यहाँको सृजना।
अहिले हामीले करुणाका कविता पनि सुन्यौँ, विद्रोहका पनि सुन्यौँ, स्वतन्त्रताका पनि सुन्यौँ, निराशाका पनि सुन्यौँ। बिग्रियो भत्क्यो भन्ने सबैतिर सुनिन्छ कि म एउटा आशाको कविता, जति बिग्रे पनि जति भत्के पनि त्यसको सीमा हुन्छ, फर्केर बन्ने नै हो भन्ने लाग्यो हुनाले म एउटा आशाको विश्वासको कविता सुनाउन चाहन्छु। जिन्दगीमा सधैँ राम्रो सोचे जस्तै कहाँ छ र, डढेलो कहिले लाग्छ भत्किन्छन् कहिले घर। एउटा घर ढले साथी अर्को घर खडा गर, रचनाकारको बाटो सजिलो कुन पो छ र। आँधी बेरी हुँदा केही बोट लत्रिन सक्दछन्, आँधी बेरी हुँदा केही बोट लत्रिन सक्दछन्, बाढी पहिरो हुँदा केही बाटा भत्किन सक्दछन्। बाटो भत्क्यो भने एउटा अर्को बनाउने गर, हिमाली नदीको यात्रा रोकिएको कहाँ छ र। कठ्याङ्ग्रिएर जाडोमा, कठ्याङ्ग्रिएर जाडोमा बस्न सक्छौ तिमी तर सक्दैनौ किन हो ताप्न आगो बालेर हुरहुर। पानीमा कसरी बालु आगो, पानीमा कसरी बालु आगो भन्छौ तिमी तर सबैभन्दा बढी आगो पानीमै हुन्छ होइन र। खडेरी फैलियो भन्दै, खडेरी फैलियो भन्दै सुक्छन् समुद्र पो कहाँ, आँधी बेरी चल्यो भन्दै झुक्छन् हिमाल पो कहाँ, भत्किन्छन् घरका छाना के फेरि छाइँदैन र। रात लामो भएकैले बिहानी आउँदैन र। र अन्त्यमा बाघले घाँस खाँदैन जति भोको भए पनि, बाघले घाँस खाँदैन जति भोको भए पनि, वीरको आँत जाँदैन वीर आफै गए पनि। मान्छेलाई निराशाले बचाएको कहाँ छ र, विश्वासमै अडेको छ हाम्रो संसार होइन र, हाम्रो संसार होइन र। धन्यवाद।
धन्यवाद डाक्टर ज्ञवालीज्यूलाई। साँच्ची नै एउटा आशा जगाउने, विश्वास जगाउने, आशा र विश्वासमा संसार टिकेको कुरालाई अभिव्यक्त गर्ने कविता। त्यसैले भनिन्छ क्रान्तिको भट्टी उमार्नेहरू कवि हुन्, साहित्यकार हुन्, जसले सुतेको संसारलाई बिउजाउँछ, नागरिकको अधिकारलाई झकझकाउँछ अनि ती स्वतन्त्रता वाहकहरूलाई कोपभाजनमा पार्न चाहने सत्ताहरू सधैँ न्युरीमुन्टी नभएर तिनै जनताको अघिल्तिर निहुरिन बाध्य हुन्छ। त्यसैले त कलममा शक्ति छ, सृजनामा शक्ति छ, शब्दमा शक्ति छ। यति भनिसकेपछि प्राज्ञ तुलसी दिवसज्यूलाई म आग्रह गर्न चाहन्छु एउटा सृजना र सन्दर्भसहित।
म एउटा सानो कविताबाट सुरु गरेर फेरि त्यो अर्को छोट कविता वाचन गर्छु। अब काठमाडौँमा हिउँद लाग्न थालेको छ। शरदपछि त हिउँदै आउँछ। काठमाडौँको आकाश धेरैजसो हिउँदमा तुवालो त लाग्छ नै, बदली त लाग्छ नै। मैले बदलीलाई कसरी लिएँ, तुवालोलाई कसरी लिएँ, म कविता वाचन गर्छु, तर त्यो अत्यन्त छोटो छ अनि मेरो खास कविता वाचन गर्छु। समय पग्लेको तरल साँझको दहमा, समय पग्लेको तरल साँझको दहमा अचेल म किन हो उज्यालो असुरक्षित भेट्छु। समय पग्लेको तरल साँझको दहमा अचेल म उज्यालो असुरक्षित भेट्छु। सूर्य आहाल बसेर हो कि प्रकाश पनि क्रमशः धमिलिँदै गएको देख्छु। सूर्य आहाल बसेर हो कि क्रमशः प्रकाश पनि धमिलिँदै गएको देख्छु। तुवालो लागेर होला दिनको आँखा पनि फुलो परेको देख्छु। तुवालो लागेर होला दिनको आँखा पनि फुलो परेको देख्छु। समय पग्लेको तरल साँझको दहमा अचेल म किन हो उज्यालो असुरक्षित देख्छु। अब केही अलग र भिन्न खालको कविता सायद तपाईहरूले कतिले सुनिसक्नु भएको पनि होला। जिन्दगी र लुगा। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा र एकछिन हेरिरहनुहुन्थ्यो आफूलाई झुन्डिएको आफ्नै कोठाको किलामा। र एकछिन हेरिरहनुहुन्थ्यो आफूलाई झुन्डिएको आफ्नै कोठाको किलामा। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा। जिन्दगी लुगा भए, जिन्दगी लुगा भए मिलाएर बेला अनुसार सिउनु र सिलाउनुहुन्थ्यो। मिलाएर बेला अनुसार सिउनु र सिलाउनु हुन्थ्यो। जिन्दगी लुगा भए मिलाएर बेला अनुसार सिउनु र सिलाउनु हुन्थ्यो। नमिले उधारेर पुरै जिन्दगी धागो निकाल्दै सियोले कैँची लिई आफ्नै हातमा आफैले काट्नु र छाट्नु पनि हुन्थ्यो। आफैले काट्नु र छाट्नु पनि हुन्थ्यो। या सूचीकार कहाँ गएर जिन्दगी केही समय फेरि लुगाकै खातमा पट्टी निदाउनु पनि हुन्थ्यो। लुगाकै खातमा पट्टी निदाउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनु हुन्थ्यो। जिन्दगी लुगा भए बुट्टा मिलाएर आफैले रङ्गिनु र रङ्गाउनु हुन्थ्यो। जिन्दगी लुगा भए बुट्टा मिलाएर आफैले रङ्गिनु र रङ्गाउनु हुन्थ्यो। ठाउँ ठाउँमा प्वाल परे पनि टाल्नु र टाल्न लगाउनु हुन्थ्यो। ठाउँ ठाउँमा प्वाल परे पनि टाल्न र टाल्न लगाउनु हुन्थ्यो। नमिले पुरै टालेर जिन्दगी टाल्दा टाल्दै पुरानो छोपेर नयाँ लाउन र लगाउनु पनि हुन्थ्यो। या रफ्फुकार कहाँ गएर जिन्दगी, या रफ्फुकार कहाँ गएर जिन्दगी केही समय फेरि जिन्दगीकै धागो निकालेर मिल्दो रफू भर्नु पनि र भराउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनु हुन्थ्यो। जिन्दगी लुगा भए मिलाएर मैलिएको बेला धुनु र धुलाउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए मैलिएको बेला धुनु र धुलाउनु पनि हुन्थ्यो। फुर्सद भए आफैले साबुन लगाएर जिन्दगी बाल्टिनमा सफा पानीले फेरि सुकिलो पखाल्नु पनि हुन्थ्यो, सुकिलो पखाल्नु पनि हुन्थ्यो। या धोबी कहाँ गएर जिन्दगी केही समय ढुङ्गे धाराको पानीले चोखिँदै जाडो ढुङ्गैबाट पल्टिएर चहुरमा दिनभरि न्यानो घाम ताप्न पनि हुन्थ्यो, दिनभरि न्यानो घाम ताप्न पनि हुन्थ्यो। या डोरीमा झुन्डिएर चटकी जस्तै जिन्दगी हावाले उल्टिनु र पल्टिनु पनि हुन्थ्यो। या हावाले या चटकी जस्तै जिन्दगी दिनभरि हावाले उल्टिनु र पल्टिनु पनि हुन्थ्यो। खजमजिएर धेरै खुम्चिए जिन्दगी टेबलमा राखेर पानी छर्कदै आफैले स्त्री लाउन र लगाउनु पनि हुन्थ्यो, स्त्री लाउन र लगाउनु पनि हुन्थ्यो। साह्रै भए जिन्दगी एक हप्ताको छुट्टी लिई ड्राई क्लिनमा गई फर्किनु र फर्काउनु पनि हुन्थ्यो। साह्रै भए जिन्दगी एक हप्ताको छुट्टी लिई, एक हप्ताको पुरै छुट्टी लिई ड्राई क्लिनमा गई फर्किनु र फर्काउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर आफैलाई केही समय टाढाबाट हेर्नु र हेराउनु हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर आफैलाई टाढाबाट हेर्नु र हेराउनु हुन्थ्यो। इनारमा हाम फालेर त्यही जिन्दगी गहिराई नापेर गहिराई आफैले स्पर्श गर्नुहुन्थ्यो। या सपनाको हुस्सु फाटेर जिन्दगी, या सपनाको हुस्सु फाटेर जिन्दगी विपनाको आकाश खुल्नु पनि हुन्थ्यो। या सपनाको हुस्सु फाटेर जिन्दगी विपनाको आकाश खुल्नु पनि हुन्थ्यो। या टाउको छुट्टिएको सपनाको आफ्नै गिड जस्तो, या टाउको छुट्टिएको सपनाको आफ्नै गिड जस्तो टोपीमा केही समय टाउको फुकाल्नु पनि हुन्थ्यो। टोपीमा केही समय टाउको फुकाल्नु पनि हुन्थ्यो। नपुगे फेरि दौरा सुरुवाल र कोटमा हात खुट्टा र जिउ समेत फुकालेर उन्मुक्त आफूलाई आफैबाट छुट्याई विपनामा पनि दिउँसै सपना देख्नुहुन्थ्यो। विपनामा पनि दिउँसै सपना देख्नुहुन्थ्यो र देखाउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनुहुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनुहुन्थ्यो। कोठाको किलामा र एकछिन हेरिरहनुहुन्थ्यो आफू झन्डिएको आफ्नै कोठाको किलामा, किला ठोकेर आफैले आफ्नै कोठाको किलामा। सकियो यो कविता। आजको देवकोटाको स्मृतिमा यो आयोजित विशेष कार्यक्रममा कविहरूले आफ्ना कविता वाचन सँगसँगै देवकोटाप्रतिको आफ्नो धारणा र अवधारणा र दृष्टिकोण प्रस्तुत गर्ने बडा सुन्दर अवसर उपलब्ध भएको मैले अनुभव गरेको छु। र देवकोटाप्रति मात्रै होइन, समकालीन कविहरूको समकालीन सन्दर्भमा देवकोटालाई हेर्ने दृष्टिकोण आफ्नै धारणा र आफ्नै मान्यता, आफ्नै अनुभवबाट जुन सुन्दर ढङ्गले यहाँ अभिव्यक्त गरिएको छ, मलाई लाग्छ देवकोटालाई हेर्ने विभिन्न कोण, विभिन्न दृष्टिकोण प्रस्तुत भएको बडा सुन्दर। मलाई एउटा के लाग्छ भने विश्लेषण र आलोचनात्मक सन्दर्भ सँगसँगै आफूलाई लागेको कुरा देवकोटाको माध्यमबाट प्रस्तुत गर्ने बडा इमान्दारीपूर्वक। र अर्को एउटा कुरा के छ भने यो अवसर चाहिँ निश्चित रूपमा देवकोटाको प्रशंसा, देवकोटाप्रतिको सद्भाव, अभिव्यक्त गर्ने समय र अवसर नै हो। तर व्यक्तिलाई हेर्दा उसका कमजोरीका साथमा उसका विशेषताहरूलाई अझ टल्काएर ल्याउने अवसर पनि यो हो। र त्यसै क्रममा तपाईँहरूले एभिन्युजले जुन सुन्दर कार्यक्रमको आयोजना एका बिहानै देवकोटालाई सम्झेर औँसीको रातमा उज्यालोको आह्वान गरेर, या म त उज्यालोसँग डराउने मान्छे हुँ, कहिलेकाहीँ उज्यालोले पनि म त डराउँछु, तथापि पनि उज्यालोको जो सम्मान गर्ने परम्परा, अक्षरको सम्मान गर्ने परम्परा, सिर्जनाको सम्मान गर्ने परम्परा, स्रष्टालाई सम्मान दिने परम्परा, पद कुर्सी यी आउने र जाने कुरा हुन्। स्रष्टाको सिर्जनाले स्रष्टालाई जुन पद उपलब्ध गराउँछ त्यो आउने र जाने हुँदैन, अझ त्यो सधैँ उहीसँग रहिरहने हुन्छ। यस्ता सुन्दर कार्यक्रमको आयोजना गरेकोमा तपाईँहरू दुवै जो सञ्चालकहरू हुनुहुन्छ र एभिन्युज टेलिभिजनलाई पनि कृतज्ञता ज्ञापन गरेर यस्ता कार्यक्रमलाई अगाडि बढाउनुहोस्। सिर्जना र स्रष्टालाई सम्मान र आदर सत्कार गर्ने मात्र होइन, उनीहरूको भनाइलाई जनतासम्म पुर्याउने यो सुअवसर उपलब्ध गरेकोमा कृतज्ञता व्यक्त गरेर चुप लाग्न चाहन्छु।
धन्यवाद प्राज्ञ तुलसी दिवसज्यू। हाम्रो वास्तवमा निर्धारित समय पनि सकिन सकिन लागेको छ र सबैभन्दा पहिला म यहाँहरू सबैलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु। यो बिहानै हामीले यहाँहरूलाई दुःख दियौँ, बोलायौँ र यति लामो समय यहाँहरूसँग भलाकुसारी गऱ्यौँ र कवि महाकवि देवकोटालाई सम्झने एउटा प्रयास एभिन्युज टेलिभिजनको तर्फबाट हामीले गऱ्यौँ। र जाँदै गर्दाखेरि महाकवि देवकोटाको अन्तिम अन्तिम क्षणमा जब उहाँ आर्यघाटमा हुनुहुन्थ्यो त्यति बेला उहाँले एउटा कविता त्यो आर्यघाटकै बिचमा लेख्नुभएको छ। त्यो कविता वाचन गरेर आजको यो कार्यक्रम बिट मार्ने म अनुमति पनि आदरणीय दर्शकहरूबाट चाहन्छु। उहाँले अन्तिम समयमा भन्नुभएको छ कि संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र सारा भयो त्यो मरुभूमि तुल्य रातै परे झैँ अब बुझ्छु बल्ल रहेछ संसार निशासमान आएन जिउँदै रहरानी ज्ञान आखिर श्रीकृष्ण रहेछ एक न भक्ति भो ज्ञान न भो विवेक महामरुमा कणझैँ म तातो जलेर मर्दो बिनु आश लाटो सुकिरहेको तरुझैँ सुखाली चिन्ताग्नि तापी जलडाम नफाली संसार आफ्नो सब नै गुमाए म शून्यमा शून्य सरी बिलाए जन्मे म यो स्वर्ग विषय पलाए आखिरमै खाक भई त्यसै बिलाए। आदरणीय महाकवि देवकोटाप्रति यिनै शब्दबाट श्रद्धाञ्जली पनि हामी व्यक्त गर्न चाहन्छौँ र फेरि पनि यहाँहरू सबैलाई यो समय र संवादका लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
जान्छौ यात्री